गेरु वस्त्र लगाएर त्यो के अरे ऊ बस्नुभयो कि के भन्छ धर्ना बस्नुभयो। नाम त मलाई थाहा छैन, तर त्यस्तो मान्छे देखेँ। अब उहाँको अहिले बोर्डिङ स्कुलमा नर्सरीमा पढाउने मान्छेले 75,000 कति नाम लेखाउनुहुन्छ भन्ने सुने छु। सत्य कुरा अझै खोज्दैछु। अनि मान्छेको जीवन स्तर त्यहाँ पुगेको छ, एउटा स्कुलमा एउटा विद्यार्थी भर्ना गर्दा 75,000 तिर्ने हैसियत पुगेको छ, यहाँ 10 को 20 रुपियाँ तिर्ने हैसियत बनिया छैन। कस्तो खालको उहाँले चाहिँ के अरे विश्लेषण गरेको, आम नागरिकको कुरा उठाएको, कस्तो शिक्षा दिनुभएको छ जो 75,000 एउटा नर्सरीमा पढ्ने विद्यार्थीले नाम लेखाउँदाखेरि तिर्छ र त्यो स्तरको जनताको यहाँ स्तर उठ्या छैन। नउठ्या भए 75,000 नाम लेखाउँछ, मासिक 20,000 30,000 रुपियाँ 40,000 रुपियाँ फिस तिर्छ, कहाँबाट ल्याउँछ? चोर्छ, ढाँट्छ, कमाएर गरेको छ, जीवन स्तर उठेको छ, विकास निर्माणले पहुँच पुगेको छ। त्यस कारणले मान्छेको जीवन स्तर गर्दाखेरि क्रय शक्ति बढ्यो, उसले खर्च गर्ने पनि उसको क्षमताको विकास हो। त्यो त हामीले बुझेका छौँ। स्वयं त्यत्रो रासो लिएर आफूले चाहिँ फिस लिएर स्कुल चलाउने मान्छेले 10 रुपियाँ थियो हिजो, आज 20 रुपियाँ गराए बापत मर्यो भन्न आयो भने कसरी सुहाउँछ? अलिकति सुहाउने कुरा भन्ने कुरा। त्यसो भएर हामीलाई ठिक ढङ्गले ठिक कुराको विश्लेषण भयो भने राम्रो हुन्छ र हाम्रो विकास पनि हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।